Back with Santosh Vlog. यो भन्दा भन्दा हैरान परिसक्यो होइन, हुनेवाला केही पनि छैन, जस्ट जोक अ पार्ट होइन। Welcome back with Santosh Vlog. के भयो गाइस, आज टेक टू है। Hello guys, welcome back with Santosh Vlog. ओ MG तेरीमा टोक्ने टेक थ्री, हेलो भन take four. Hello guys, welcome back with Santosh Vlog and what's up. सबैजना सन्चै र आरामै हुनुहुन्छ होला र म पनि सन्चै र आरामै छु। के छ तपाईँहरूको दिनचर्या कस्तो तरिकाले बित्दैछ? र मेरो झकास तरिकाले आज स्याटरडे बवाल तरिकाले बितेको छ होइन। मैले अलिक के गरेँ थाहा पाउनु गाइस, ओह्रालमा ब्रेक नसमातिकन हात छोडिदिएछु क्या। यो भनेको त अब काल निम्ताउनु हो नि त जान जान, त्यो भगवान्ले। यो चाहिँ के भन्नु यार, म चाहिँ अहिले घर एकजना पाहुना आउने भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ सब्जी किन्न चाहिँ जाँदैछु होइन। यस अब त्यही हो, पाहुनाहरू आउँदैछन्, त्यो भएको कारणले सब्जी किन्न जाँदैछु। अब घर यस्तो कि आङ्गो घर भन्ने सब्जी हुन्छ के हुन्छ भन्ने सब व्यर्थ मात्रै हो, अब हुँदैन। लायो लाखुले सत्यनाश। यो बाटो हान्दिउँ है गाइस, चिप्लो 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 रहन्छ आज कसो। यही पुल हो, यही पुल चाहिँ अब 72 सालमा पनि यो पुल सुरुवातको क्षणमै थियो। अहिले पनि लगभग 82 सुरु हुन लागिसक्यो, लगभग 10 वर्षको अन्तरालमा प्रगति शून्य नै थियो होइन। जस अहिलेको कन्ट्र्याक्टरले चाहिँ अहिले चाहिँ काम चाहिँ धमाधम गरेको कारणले गर्दा सम्भव होला, तर यसले पनि स्लो त स्लो, लास्टै स्लो गरायो। तर त्यसले पिल्लर चाहिँ हाल्यो र यो यताको ढान गर्न लाग्यो, अरू चाहिँ काम प्रगतिहरू चाहिँ केही भएको छैन। के हो त्यत्रो मात्रै त्यत्रो ग्यापिङ, जे होस् हामीलाई बाल होइन। जे होस् पुल चाहिँ राम्रो छ, चाँडै बनिदियो हुन्थ्यो। त्यो हाम्रो चाहना आकाङ्क्षा भनेकै यही नै हो, अब के नै भन्न सकिन्छ। र म चाहिँ आज तपाईँहरूलाई कसरी बजार चाहिँ देखाउँछु है त गाइज आज। यस अब हामी चाहिँ खालि हामी भन्न आउँछ यार, म भनौँ न, म I'm a person, single person, not a हामी। म चाहिँ कसरी जान गएँ हिँड्दैछु होइन। यो बाटो हिँड्न पर्दैन नि त अहिले, किनकि अहिले यताको बाटो बन्द भएको कारणले गर्दा चाहिँ हामी उता खोलाको बाटो गइन्छ। तर खोलाको बाटो राम्रो भयो भने हामीलाई यो बाटो हिँड्न पनि जरुरत पनि हुँदैन होला जहाँसम्म लाग्छ है। तर त्यो भनेको कहिले हो कहिले हो, यही बाटो चाहिँ तत्काल चाँडै बनोस् भन्ने आशा, त्यही नै हो। आशै आशामा संसार टिकेको छ कसो के लाएर। ठिक छ, अहिले म मासु किन्नलाई जाँदैछु, मासु या सब्जी किन्न जाँदैछु होइन। यहाँ हो म चाहिँ अहिले यो हो घर चाहिँ, तर अलि भनाकै घर बनाएको तरिकै भनाइहालेँ, अलि फोहोर फोहोर टाइपको भयो, जति सफा गर्न खोजे पनि नहुने यार, के गर्ने, यस्तै हो गाइस। म अहिले घरतिर फर्किसकेको छु होइन। अब यहाँ आइसकेँ म। यो कुसुन्डे भन्छ क्या, कुसुन्डे होइन, यो ठाउँको नाम कुसुन्डे हो। अब हामी पढेको 3 क्लाससम्म पढेको स्कुल यही हो। अब हामी यत्रो बुढा भइसक्यो, स्कुल पनि बुढो भयो र खारेज पनि भएर हामी लगभग स्कुल लेभलमा हामी त पढियो होइन, तर जे होस् हामी पछिको 2 ब्याच या 3 ब्याचभन्दा पढेनन् यहाँ। त्यसपछि यहाँ चाहिँ के गरे भने सबै स्कुलहरू चाहिँ गाउँतिरको भनौँ न, त्यतिखेर लहर आएको थियो बोर्डिङ स्कुलहरूको, त्यो लहरमा चाहिँ यो स्कुल पनि परेको होइन। हामी त पढ्यो, हाम्रो ठाउँ गाउँठाउँको स्कुलहरूको माया छ नि त। तर हामी पछिका पिँढी भनौँ न बालबच्चाहरूलाई चाहिँ सिधै बजारीकरण गरे र उनीहरूलाई आफ्नो गाउँठाउँको पनि माया ममता भन्ने चाहिँ भएन। त्यो कारणले चाहिँ त्यो स्कुल खारिज हुन पुग्यो।
यस गाइस, हिजो चाहिँ के भयो भने म चाहिँ गइनँ पाएको एक दिन शनिबार पनि के डुलेर माइन्ड फ्रेस, बरु माइन्डलाई स्ट्रेट गर्नु, मतलब भनौँ न बिजी राख्नु भनेर हिजो टोटल्ली माइन्डलाई फ्रेस चाहिँ राखेँ। म हिजो कतै गइनँ, कसरी गएर घर फर्किएँ, त्यसपछि कहीँ घरै बसेर सुतिराखेँ होइन। आज चाहिँ फेरि अफिस जानको लागि निस्केको छु। अब केही छैन, अब स्याटरडे घुम्न जान्छु निस्किन्छु भन्ने सोच थियो, पैसो छैन नि त अहिले, त्यो कारणले चाहिँ कतै पनि हिँड्न पाएको छैन, कतै पनि निस्किने जोस जाँगर चाहिँ आएको छैन। त्यही नै हो। के भन्नु लागेको भने गाइस, मैले चाहिँ आज चाहिँ बिहान एउटा मोड अफ चाहिँ भएको छ होइन, किनकि किन भन्ने कुरा छोडिदिउँ, मोड अफ चाहिँ भएको छ, त्यो कारणले जोस जाँगर चाहिँ लागेको छैन। अहिले म काउखोला आइपुगेको छु। काउखोलामा चाहिँ बजार चाहिँ ठुलो छ है, काउखोलाको बजार चाहिँ। यहाँ चाहिँ रक्तदान कार्यक्रम चाहिँ भएर रहेछ होइन। त्यही हो। यो स्कुल बस हेरौँ न, माछा कहाँ बिचमा आएर रोक्छ क्या, साइड लाउनु सक्दैन यहाँ पनि केही भएर क्या, माछा जाम हुने के हुने, बिचमा ठिङठिङ गरेर रोकिदिन्छ यार, अनि जाम हुँदैन। पछाडि गाडी पास हुने तरिकाले पो रोक्नुपर्छ यार। त्यही भएर स्कुल बस यो लोकल बसहरू चाहिँ म त्यही भएर आउन्न क्या। के भयो गाइस, आज चाहिँ लास्ट आलस्य आलस्य भएछ यार, त्यसै मुड चाहिँ भयो यार, माछा टक्क के भन्ने यार, यस्तो भयो क्या। खास चाहिँ अब चाहिँ मान्छेलाई हुने भनेको त अब फाइनेन्सियलले हो। जबसम्म फाइनेन्सियल स्ट्रङ भइन्छ तबसम्म चाहिँ मोड अफ हुने यताउति भन्ने चाहिँ हुँदो रहेछ। त जब फाइनेन्सियल इस्युहरू आउँछ नि तब चाहिँ प्रब्लम चाहिँ आउँछ, किनकि अब मन्थली 10,000 छुट्टै छुट्याउनुपर्छ, अनि खाजा यो तेल होइन, अब आफ्नो खर्च पर्सनल खर्च के हो मासला, यो सब गर्दाखेरि चाहिँ दिमागमा चाहिँ भुटिसकेको हुन्छ। अनि कहिलेकाहीँ चाहिँ एक्स्ट्रा चिजहरू किन्न पर्ने हुन्छ नि त। जस्तै यो महिना चाहिँ मैले अघिल्लो महिना पनि घरको यताउतिमै खर्च गरेँ होइन, अघिल्लो महिना बिरामी भएँ म, बिरामी भयो हस्पिटल यताउति भनौँ न, अझ मोबाइल बेचेर पनि पुगेन होइन, मसँग अर्को मोबाइल पनि बेचेर पनि खर्च पुगेन। यो महिना चाहिँ त्यो अघिल्लो महिनाको चाहिँ खर्च मेकअप गर्दा गर्दै र एउटा सामान चाहिँ मैले चाहिँ अति आवश्यक भनेको गोप्रो एडाप्टर भन्ने, के अरे माइक एडाप्टर भन्ने थियो, त्यो चाहिँ एडाप्टर किनेँ होइन। अब त्यसको सँगसँगै हेलमेट आवश्यकता पऱ्यो, आवश्यकतै हो क्या, अब आवश्यकता पऱ्यो त्यतातिर लगानी गरेँ। र अघिल्लो महिनाकोले गर्दाखेरि चाहिँ यो महिना पनि टाइट, नत्र भने मलाई समस्या पर्ने थिएन, किनकि दबाई किन्नलाई यताउति गर्नलाई अब दबाई पनि किन्न पर्ने छ नि त यो महिना। बल्ल दुईवटा किनियो क्या, अझै तिनवटा किन्नु छ भनेको 6,000 रुपियाँ त्यहीँ जान्छ, 4,000 गइसक्यो होइन। अरू दबाई खाएकै छैन नि फेरि यार, त्यो मेसो नपरेर त्यस्तो भइरहेछ होइन। त्यो र केटीहरू म त किन यार यो र यस्तो अप्ठ्यारो तरिकाले चलाउने त त्यही सहरमा त यार, त्यसै टच गरेर जाने कि फेरि मासलाहरू। हामी पनि मान्छे थाहा हुन्छ नि यार सालाहरू। तर म चाहिँ अचेल चाहिँ चाँडै हिँड्न लाग्छु क्या गाइजी। कति भयो त? 42 भयो त, अझै 15, लगभग 15-20 मिनटै छ। बेसी यो साँझ साँझ भएर चाहिँ हिँडिसकेँ होइन। के छ बाङ्सुरी, ठिक छ? हाजिर साँझ भयो होइन, बाख्रा जान्छु। ठिक छ, गएर जे होस् जे पर्ला त्यही टर्ला होइन। यो मनोजलाई भेट्न पऱ्यो यार आज। रञ्जन के हो बनाउने भयो नि त। ल अनि 13 बजे गाडी हो नि, ब्याग गियरमा होला जस्तो लाग्यो बरु।
यति धकेलेर त के होला र
यहाँ हेर्न उकालो भयो क्या,
हो के
ब्याक गियर हाल्नु त
ब्याक गियरमा हालिदिनु ल।
है त, ट्राई गर ल। छोड छोड छोड, धेरै जान्छ। बेतली ल्याएर टच गर।
त्यो झ्याउ भयो यार।
कस्तो उकालो ल्याएर उस गरेको जस्तो नि त मलाई। यी भाइहरू आयो के अरे भाइ, एकैछिन धकलिदिउँ न त है। ल ट्राई गर, ट्राई गर। होइन अगाडि छिटो भयो, केमा हालेछ तैँले?
ऊ त
ल
बस्ने
हान न छिटो। ल तेरा हान, के गर्छ
ल हान्नु त।
दुईमा हालेर हानेको त अनि भन त नि।
नभए त अब स्टार्ट हुन्न।
यो अलिक स्पिड पुगेन जस्तो लाग्यो, त्यही भएर कि।
स्पिड पुगेन दिन्छ फेरि काम।
ल ब्याक गियर उकालो पर्छ कि फेरि। हान हान छिटो, हुन्न केटा हुन्न
साइड लगाइदिनु त यार, यस्तो धकेलेर साइड लगाउनु।
साले। ल ट्राई गर्दै गर,
अलि रहनु अहिले हुन्न।
ट्राई गर। क्लच छोड्दैन, क्यान छोडेको? हान, न्युट्रल हालेर राखेको एकछिन। यस्तो लन्ठु
ए
सायद त्यो गाडी धकलियोमा आँट्छ ल। मलाई त ढिलो भइसक्यो, अब 40 मिनट के अरे 40 भन्दा अब 15-20 मिनट छ। भ्याउनु त भ्याइन्छ होइन, 10 मिनटमा पनि पुगिन्छ पुग्नलाई, तर आत्तिएर जानु पऱ्यो भन्ने कुरा हो, त्यति हो। अब भाइ थियो, भाइलाई हेल्प गरेँ त त्यो हो, अरू केही नै होइन। कहिलेकाहीँ काम लाग्छ केटा, हुन त ट्याक्सी ड्राइभर हो, काम त त्यही हो, पैसा दिएर आइरहेको छ है, अरू पनि काम लाग्छ नि जतिखेर। त्यो कारणले हामीलाई बाल त्यही हो। आज चाहिँ यतिकै रेस्टमा स्पिडमा हिँड्दैछु, किनभने बिस्तारै हिँड्थ्यो नि त। अब मोबिल चेन्ज गरौँ ल भन्ने सोच थियो, आज मोबिल पनि चेन्ज गर्न भ्याइएन। भरे चाँडै आइएछ भने मोबिल मात्रै भयो भने चेन्ज गरेर चाहिँ जानु पऱ्यो, आउनु पर्ला। 1500 किलोमिटर हिँडिसक्यो कि अब स्कुटरमा, बाइक स्कुटरमा 1500 भनेको म्याक्सिमम् हो। यहीँ पातलो खाले मोबिल हुन्छ नि त, सिजन चेन्ज भयो, अब यसो मोबिल सोबिल चेन्ज गऱ्यो। अब चाहिँ त्यही नै गाई चाहिँ यस्तै यस्तै छ अहिलेलाई चाहिँ। हामीले यो चाहिँ गौडाबाट चाहिँ रनिङतिर जाँदैछु आज, एकदम फास्ट फास्ट उडाउँछु भएर चाहिँ हिँडेको छु होइन। अब त्यही हो मेरो काम फेरि त्यस्तै त्यस्तै। अहिले त मार्केटभरि इभी गाडीहरूको चाहिँ दबदबा सुरु भइसक्यो जस्तो लाग्छ यार। अरू डिजल पेट्रोल गाडीहरू चाहिँ सब रिकन्डिसनमा गएर थन्किएछ नि, अरू सबैले नयाँ चाहिँ इभी निकाले जस्तो लाग्यो क्या। अनि त्यो भएको कारणले के हुन्छ, गाडीहरू बिक्दैन, सेकेन्ड ह्यान्डको काम यतिकै बढी हुन्छ। हुन त नयाँ पनि लास्टै महँगो छ क्या नेपालमा। अब जस्तो इन्डियामा 3 लाखमा पाइने कार चाहिँ त हामी कहाँ 27-28 लाख पर्छ। हेर्नु न, कहाँ 3 लाख, कहाँ 27-28 लाख होइन। जतिसुकै जे भने पनि त ल उहाँको करेन्सी यता चेन्जै गरौँ भने चाहिँ त्यही 5-6 लाख हो। ल 5-6 लाख भनेको तपाईँको 10 लाखमा चाहिँ ट्याक्स यताउति गरेर 10 लाखमा चाहिँ हामीले पनि सहजै पाउनु पर्ने हो। र 3-4 लाख हुने भने गाडी किन्ने, किस्ता किन्ने हाम्रो पनि आउँथ्यो नि त। अनि यो रिक्सी साधनहरू चलाउनु पर्ने चाहिँ बाध्यता हट्थ्यो। अब 4-5 लाख रुपियाँ खर्च गरेर हामीले चाहिँ बाइक स्कुटरहरू किन्छौँ नि, त्यो चाहिँ हट्थ्यो नि त। यी जाँडाहरू त 50-60 हजारमै पाउँछ के। अनि के काम के हो र यस्तो जाम फेरि यहाँ? ए तोरी लाउरेहरू त्यसै जाम गर्दो रहेछ त, केही पनि छैन अगाडि फेरि केले जाम गर्दैछ नि। जाम त मुलाहरू ख्यास कि ख्यास गर्छन् मान्छेहरू। यति कुदाएको छु कि यति ओभरटेक गरेको छु कि है, डरै लाग्ने तरिकाले। के गर्नु त, टाइम कम छ नि त गाइज। ए पढेर आउँछ छैन? ए हाजिरी त भइसक्यो हो। ल ल ल, म गएँ अब हाजिरी गर्नु। त्यही हो, अन टाइम हुनुपर्छ सधैँ। त्यही भएर म स्पिड कुदाउनु कारण त हो क्या गाइज। पहिला 7 बजे 6 बजे आइन्थ्यो यता, बेलुका 11, 12, 1 बजे घर गइन्थ्यो यार। दुःख त्यति गरिन्थ्यो क्या। अहिले के भयो क्या, दुःख गर्ने मन लाउनु यार। हुन त शरीरले नि एक त नदिएर हो, शरीरमा पनि अब धेरै कसरततिर बढी भयो, अब रेस्ट गर भन्ने होला होइन। कमाउनलाई 1 रुपियाँ कमाइएन होइन, तर कसरत चाहिँ भनौँ न दुःख चाहिँ भयङ्कर गरियो कि 200-400 रुपियाँ कमाउन जोगाउन होइन। तर त्यही हो, खाजा खर्च र तेल खर्च चाहिँ पुऱ्याउ आफ्नो खर्च हुन्थेन, अरू चाहिँ खर्च भए पनि है। यस म चाहिँ अहिले चाहिँ अफिस आइसकेको छु होइन। त्यही नै अब दिउँसो के कस्तो हुन्छ त्यो तपाईँहरूलाई चाहिँ देखाउँछु। मैले चार्जर बिर्सेछु कि गाइस, त्यो भएको कारणले चार्जर चाहिँ लिएर जानु पऱ्यो। के छ सर? चार्जर बिर्सेछु क्या, चार्जर
ए मेरो पनि भिडियो बनाएर छ, हाल्नु नि। ए हाम्रो केटाहरूको नि यसो काम गरेको हाल्नुपर्ने हो।
कति हाल्ने हो?
अस्ति हालेको।
होइन त नि, त्यत्रो देखिनौ। हेलो हेलो गाइस, म I'm so happy today होइन, किनकि मैले कम्प्लिट भ्लगिङ सेट चाहिँ कम्प्लिट गरेको छु आज बल्ल होइन, सेटहरू किनेर। अब यसमा चाहिँ म धेरै नै खुसी छु। त्यही हो, म अहिले फेरि मालेपाटन जाँदैछु, मालेपाटनै मालेपाटन जाँदैछु। के होइन भने म फेरि पिर्ता मोटर पार्ट्समा चाहिँ भेटघाट गर्नको लागि त्यहाँ डेली हाम्रो चाहिँ रिकभरी हुँदैछ होइन, रिकभरीको लागि डेली बेसमा त्यो कारणले जाँदैछु। त्यसको आसपास अनि यता नयाँ बजारै रिकभरी हुन्छ मेरो चाहिँ। रिकभरी के गर्नु खोज्यो यिनीहरूले सबै बाबा सबै जुत्ने क्या एकैचोटि मासलाई कन्सर्टै तात्ने यार मासलाई यार। हट। म चाहिँ अब पुग्दैछु। यो चाहिँ नगरपालिकाको पछाडिको गल्ली। तपाईँहरूलाई थाहै छ यो ठाउँमा के छ कसो छ भन्ने कुरा। बोलौँ भाइरल कहिले भइन्न, जति जे बोले पनि हेर्ने कसैले होइन, बालै भन मलाई चाहिँ। त्यही हो, अहिले चाहिँ म जाँदैछु त्यहीँ हाम्रो पेट the motor पार्ट्समा भने। म चाहिँ मालेपाटन आइसकेको छु होइन, मालेपाटन प्रितम मोटर पार्ट्स। त्यसै त्यहाँको काम पनि भ्याएर चाहिँ म चाहिँ निस्किसकेँ होइन। म चाहिँ अब नयाँ बजारको काम भ्याउँछु, किनभने अब बेलुका भनेको यस्तै यस्तै काम हुन्छ कि बेलुका चाहिँ। दिनभरि चाहिँ अब भिजिटिङ गर्ने काम मात्रै हुन्छ भने बेलुका चाहिँ हल्का पैसा चाहिँ उठाउने भन्दा पनि हल्का भेटघाटै हो हुन त, तर रिकभरी गर्नु चाहिँ पर्छ, किनकि अब पुरानो हिसाब किताब यताउति मिलाउनु पर्ने छ। त्यो भएको कारणले पनि हो। बेलुका चाहिँ अब हेरौँ समय अहिले चाहिँ यतिको पानी पर्ला जस्तो छ, फेरि मौसम खराब, पोखराको मौसम लास्टै खराब छ क्या फेरि यतिखेर होइन। हामी त सकिन्न यस्तो बाइक किन्नु, यो अफिसको स्कुटर अनि त्यहाँबाट आफ्नो स्कुटर, कहिलेकाहीँ आफ्नो पर्सनल बाइकबाट भ्लगिङ गर्ने हो, त्यति हो।
अरू नयाँ नौलो कुरो त्यस्तै हो हुने चाहिँ। कहाँ के हुन्छ यार यो बाटोमा यताउति गर्दा, खासै राम्रो पनि केही छैन यार। यही हो तर अहिले खोज्ने घ्याचा घ्याचा गरेर मात्रै हुन्छ यार। अब आज यहाँबाट जाउँ है त गाइस, नयाँ बाटो। मान्छे अनौठा अनौठा भेटिन्छ यार। साइडलाई पनि के गाइस है अहिले एकैछिन। कन्चट तात्ने बनाएको कुराकानी गर्दा यार। मासला साला साथीहरू पैसा लिने बेलामा म पनि त्यस्तै हो क्या भन्नुलाई त, त्यसलाई विश्वास गरेर ठिक छ अप्ठ्यारो पऱ्यो बेला सहयोग गरिदिउँ भनेर छोडिदिएँ मैले होइन। तर म आज अहिले चाहिँ मेरै खैरो खान्छ यार साला यार। 20वटा हजार रुपियाँमा आँटोक्ने दिन दिएछैन नि त त्यसले। म एक दिन रिभिल गर्नुपर्छ भने पनि रिभिल गर्छु होइन। म आँटोक्ने गाडी साडी यताउति गऱ्यो, किन्ने बेला यताउति सहयोग गऱ्यो। गाडी झाम्की झाम गर्ने बेला लगभग 63,000 होइन 65,000 रुपियाँ एक रुपियाँ तिर्नु परेन। त्यो मलाई सधैँतिर लगानी गरिदिएँ मैले। नयाँ आँटोक्ने अहिले चाहिँ मसै ठुलो कुरा गर्छ साला यार। न हुन त बालै भन, म चाहिँ चिक्ने त्यस्तो खाले नबोले नि मलाई बाल हुन्न, तर म चाहिँ पाप धुरीबाट गराउँछ होइन। कुन दिन चाहिँ अब अप्रिय घटना चाहिँ सुन्न नपरोस्, त्यही हो। त्यही त हो नि मादरचोदहरू अर्काको पैसा खान जानेपछि त छेर्न पनि जान्नुपर्छ क्या मादरचोद। मसलाहरू खातेहरू। ठिक छ गाइस, अहिलेलाई यति नै। अब यसपछिको भिडियो चाहिँ बन्छ बन्दैन त्यो मलाई थाहा छैन, त्यो भएको कारणले यहाँसम्म चाहिँ आजको भ्लगलाई चाहिँ यहीँ इन्डिङ गरिदिनु होला। हस् त bye, take care, love you all.